मस्त मस्त छ है छोइला ल।
आनन्दले ऊ हुन्छ तिनवटा ल्याए भए हुन्थ्यो नि। यताबाट यस्तो गराइदिने के हो, कसरी हुन्छ के?
फाइनल्ली बङ्गुरको मासु पनि तयार भइसकेको छ। हेलो हेलो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, कुशल मङ्गलै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ म तपाईँहरूसम्म चाहिँ उपस्थित भइसकेको छु है त। ल अहिले बिहानको 8 बज्न लागिरहेको छ। माथि भान्जाको बरखी छ, त्यही भएर आज म बिहानैदेखि त्यहाँ भान्जाको बरखीको लागि चाहिँ काम गरिदिन जान लागेको छु। है त साथीहरू देख्न सक्नुहुन्छ मेरो काँधमा ठ्याक्क भरिलो गाग्री छ, यो खानेपानीको गाग्री हो। अनि त्यहाँ माथि भान्जाको बर्खीको लागि चाहिँ बिहानै म काम गर्न जान भनेर हिँडेको छु। अनि जाँदाखेरि सबैले खानेपानी लिएर जाने चलन हुन्छ गाउँघरमा, त्यही भएर ट्याक्क लाएर म अहिले पानी लिएर उता भान्जाको घरतिर जान लागेको छु। धेरै टाढा छैन, उहीँ 2 मिनट लाग्छ। र चाहिँ यहाँबाट ऊ माथितिर चाहिँ उकालो हिँड्नुपर्ने हुन्छ, त्यही भएर यो चाहिँ गाग्रीसँग उकालो हिँड्दा अलिक असहज हुँदो रहेछ। एकैचोटि अब उतै गएर भेट्नुपर्छ है त। ल लोकल सुँगुर चाहिँ किल हुँदैछ है ल। अझ बिहानैदेखि काटकुट गर्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ चाँडै आएको। अब म चाहिँ यहाँ भान्जा घर आइसकेको छु। अनि यहाँ चाहिँ सुँगुर किल भएर पोलिँदैछ, पहिला यसलाई तयार गर्नुपर्ने हुन्छ। सुँगुरको अपरेसन हुँदैछ है ल।
भने त झ्याउ लाग्यो यो कुरो गाउँकोमा बढ्थ्यो के त्यस्तै घोच हान्दै हिँड्ने, काम चाहिँ त्यो उस्तो नगर्ने।
बङ्गुर किल गरेर अब चाहिँ धोइ पखाली गरेर पनि अब चाहिँ फोरफार गर्न लागि है। यहाँ देख्न सक्नुहुन्छ यताहरूले आफ्नो काम गर्नुभएको छ, हामी चाहिँ यता सुँगुरपाट्टि चाहिँ यता छौँ है त, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ फोरफार गर्ने, काटकुट गर्ने, पकाउने, तिनै हुने है त ल कुराकानी। अब हेर्दै जानु होला।
अझै धेरै छ
जोख्ने काम सुरु भयो है यहाँ।
ल खोइ भाँडो भाँडो
हाँस्न त्यो हाँस
आमबोटे कान्छीहरू ल
बिहा नगरका बेठाईहरू भनौँ न
के के भन्नुहुन्छ।
यसो फेरि ढकमै हालेर अरू होला नि त होइन।
भयो क्या यो त यति राखिदिउँ न नभए।
ल खोइ यहाँ त म
होइन
मस्त मस्त छ है छोइला ल। भान्जाले दामी बनाउनु भएको रहेछ।
एकचोटि मात्रै हो। यहाँ हालिदिउँ त।
जय गोरख भन।
कता मामाले घरकै निल्ने त्यत्रो गोरुको साप्रो।
ननाम्रो अनुहारै ननिकाल्ने।
डन्डीफोर आएकोलाई त मैले सेतो बनाइदिन्छु।
डन्डीफोर नआएकोलाई निकाल्दै जाने हो कि नै?
सुँगुर किल भइरहेको यहाँ भन।
अनि 3 अहिले 4 दुई
पहिला सुरु गरौँ न।
अझ एक ढक जोग्दिउँ क्या। यो कहाँ भाग लाउनु भएन के अरे, पोखा पारेर राखेको हुन्छ।
भोलि हो भाग लानु।
अब ढिलो हुन्छ क्या फेरि यहाँ। अब
कुनै लिन्छन् कि सबैले, उहाँले मिलाएर दिनुहुन्छ।
मलाई
भन् बिच्चा बिच्चा जीवन त सिक्न पर्यो नि।
कति धार्ने भयो टोटल?
कि धरको धेरै तान्नु भयो किन?
होइन, हार कर्म कहाँ जानु भएको छ भनेको त अनि यहाँ त मासु काट्न आउनु भएको छ
ल ल ल भयो भयो, त्यो एक धार्ने होला।
ले छोराहरू ले
आउने बित्तिकै
एक धान त
के गर्नु, चेलीबेटी भयो केही गर्नु परेन। हामी त गाउँको काम गर्दैन आएपछि त।
बिचरा।
एक धान
कति धार्नु भयो?
भयो 26
त्यो त जोगेको है
26।
होइन 26 भयो, 26 एक धान त्यो लास्टमा त्यो अठिल छ नि यो
अझै त्यताको त्यतैको चाहिँ
अघि नै भने।
माटो कति खायो त हिलो
माटो त
त्यतै
के के राखेछ, के के राखेछ, बोल्दा बोल्दैन।
ए दुइटै बोल्दैन।
तेरो कसो छ मेरो कसो छ नभन्नु हो, जम्मै म त भनेको नमान्ने के आनन्दले ऊ हुन्छ पाक्छ भनेको छ।
तिनवटा ल्या भए हुन्थ्यो नि। त्यसलाई भिडियो खिच्ने।
टक्लै गएको
हाल त छन् यहाँ पानी।
काट्नु के
म त यसलाई
भित्रबाट काट्नु न।
यो त गाविला हो।
त्यही हो, एउटै हो।
यो
कति
पकाउनेलाई झ्याप्जु काटिहाल्नु।
कसले लगाइदिने अब त?
देखिँदैन।
27 हो त यार,
कति भयो भने 7।
कसलाई गुरुङ गर्ने अरे के गर्ने अरे बाजेले हिजो
लडला है दुई भाइ फेरि, एउटाले मेरो एक्स भन्ने, एउटाले मैले भन्ने।
ऊ बाबा छ नि त, फुल बाबा छ।
ए जा भुट्टा बनाएको यार, थेत्तेरी यार।
यो त कहाँ
रिल के फेसबुकमा हाल्ने रिलमा।
अरू पर्नु भन्नु गरी थानबहादुर।
धेरै भयो डाम नभयो।
त्यसै झुन्डाएर राख्छ नि त। बाँसको बुट्टा झुन्डा त अलिअलि
त्यो बाँसको त ऊ मात्रै जम्मै धुलो लाग्छ।
किन भन्छस् त आलु आफै पाक्छ अरे घामले, मासु फेरि भोङ्रा हालेछ। बाँसको बुट्टा झुन्डा नुन ला अलिअलि। ए भगवान, गिराइदिउँ म त गिराइदिन्छु। पानासे बत्तीले जुवाडी, ए जुवाडी खेलेर बल्लै सुनेको भनेको फेरि।
चर्चा भएर मिनी त भाइरल हुनुभयो।
भाउजूको जुवाडी हो त।
बङ्गुर किल गरेर फोरपाल गरेर सबै चाहिँ क्लियर गरेर हिँड्नु सकिसकेको अवस्था छ। अहिले अब नास्ता खानु भयो। भान्जाले छोइला बनाउनु भएको छ, ट्याक्क देख्न सक्नुहुन्छ। अब यो छोइलासँग हल्का फुल्का नास्ता गर्नुपर्छ। टपरीमा हालेको 30 सेकेन्ड भएको छैन, किल भइसक्यो है। मासु जति सबै भ्याइयो, अब यो ग्रेभी मात्रै बाँकी छ ल। त्यही भए पनि यहाँ नास्ता गरिरहेछ है हामीले। ल यो मासु त भ्याइहाल्यो के अरे। अब मासु लगभग मासुको अलग बन्द छ, यही टमाटर र प्याज भए पनि खानु पर्यो।
त यता नबस त बाबु, अन्त बस त यहाँ
हामी यता खाऊँ, अलिकति बुढाहरू यता बसेर खाइरहन्। हुन्छ छोइला त भ्याइहाल्यो, देखिहाल्नु भयो।
अब मकै चाहिँ खानुपर्छ ल भैया, यति दिनु त, यति मकै दिनु त यता।
एउटा पल्टेमा त्यो दाउ
यही मकै भए पनि खानुपर्छ है त। छोइला भइहाल्यो। अब यो छोइलामा चाहिँ ट्याक्क यो अब ग्रेभी बाँकी रहेको छ, त्यही ग्रेभीसँग चाहिँ मकै खान पर्ने हुन्छ। वैशाखमा मकै खान पाइयो है त। ल पाउरा आएको कि के हो, त्यो मासु काटकुट गरेर पकाउनलाई काम सकिएपछि नास्ता खाने चलन हुन्छ है हामीलाई चाहिँ।
बाउले हिँड्छ कि त
त्यही हो, उता चाहिँ अब देख्न सक्नुहुन्छ। त्यस्तै छ कि अब काम पनि गर्नु पऱ्यो, भिडियो मात्रै गराएर पनि भएन। फुर्सद फुर्सदमा म थोरै भिडियो लिएर आउने गर्छु। हामी मगरहरूको चाहिँ मान्छे बितेको एक वर्षमा चाहिँ बर्खी भन्ने हुन्छ, त्यसको लागि चाहिँ हामीले यस्तो चाहिँ कार्य गर्छौँ है त। यो परम्परादेखि नै हाम्रो चल्दै आएको रीति हो है त। ल त्यही कुरा।
त्यो 200
तर अब भ्याइयो भने
भाइले उता मुक्काइरहन्, यो यसरी बस्नु भयो, यो खुब खान्, यता पनि खाइरहन्, यो सबै अन्जाल बसेर।
किन यता हेर्दै उ त्यो फर्काएर खाऊ न, किन यता हेर्नु पर्यो?
त्यही त यता
दुईचोटि
ल्याउ त भाइ, यति यति मकै ल्याउ। अह ल
ए गोठतिर खेल्नु हुन्छ कि शीतल पाहुना त आएन नि त।
मकै चाहिँ मस्त मस्त छ है त।
कहाँबाट आउँछ नि पाहुना त।
ल ल अब हल्का फुल्का नास्ता पनि गरी अब उता के के छ काम। अब यहाँ त सबैले काम बाँडेर गर्छौँ है। सुँगुरको मासु पकाउनेले सुँगुरको काम गर्ने, कुखुराको पकाउनेले कुखुराको गर्ने होइन, रोटी पकाउनेले रोटी पकाउने, भात पकाउनेले भात पकाउने, हामीले चाहिँ काम बाँडेर गर्छौँ। अब यतापट्टि हामीले सुँगुरको कार्यक्रम सबै सकिसक्यो। अब त्यसपछि बिस्तारै 12-1 बजीबाट चाहिँ पाहुना पनि आउने क्रम जारी हुन्छ है। अब हामीले यो बर्खीमा चाहिँ चेलीबेटीहरू, मलामी गएकाहरू, दाजुभाइहरू, आफन्तहरू सबैलाई बोलाएर खुवाएर भन्ने हुन्छ है। हाम्रो परम्परा चाहिँ त्यस्तो छ, पहिल्यैदेखि चलिआएको चाहिँ त्यस्तै रहेछ, अब चाहिँ अहिलेसम्म त्यस्तै चलिरहेको छ है त। ल त्यही हो।
ल ल ल
भिक्षु पनि खतरा हो, भिक्षु नै सक्छ। भोलि चाहिँ खास बिमार भएर खान नसकिने भने के के बिमार भयो भने 1 किलो जाने।
कान्छी उ यहाँ बाहिर ल्याउ न त, एउटा गोटा निकालेर देऊ।
फेरि सेलरोटी
तिम्रो त तात्तिए छैन।
तरकारी यत्रो पकाउँदाखेरि होला नि त। घाम र यो आगोले त टन्टी हुँदो रहेछ, देख्न सक्नुहुन्छ पसिना होइन। दुईचोटि तरकारी चलाएको यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। त्यही भएर अब ट्याक्क लाएर अब यो मासु र तरकारी पाक्दैछ। यो आगो र घामको कोकटेलमा चाहिँ काम गर्नुको मजा चाहिँ बेग्लै हुन्छ है साथीहरू। आगो र घामको कोकटेलमा बसेर काम गर्ने सौभाग्य चाहिँ हामी गाउँलेहरूलाई मात्रै हुन्छ है, सहर बजारका लागि चाहिँ खासै यस्तो हुन्न।
यताबाट यस्तो गराइदिने के हो, कसरी हुन्छ के? पार्लरमा गएपछि त भइहाल्छ। पार्लरमा पैसा चाहियो के रे?
त्यो तिम्रो पो दिराम आउँछ, आइसी आउँछ, बोइलर आउँछ, कुखुरा सुँगुर आउँछ। हार भाउजू केही छैन। ल भाउजू बोल बोल ल
छैन, ठिक भन्नुभयो।
ए ल ल फेरि भन त, फेरि भन,
आइसी भन्दा त
भन त फेरि।
आइसी आएर ब्युटी पार्लर जान डलर जति राखेको छ नि त, अब आइसी आउँछ।
यता
आइसीमा त डलरै धेरै भयो के रे? भाउजूले पनि त जिरा पुरा राखेर जिरा छ भर
ल यता चलाउँदैछन् तरकारी।
उहाँलाई त त्यसै पनि
उता पनि छन् है। ल शीतलमा बसेर खाइरहन्।
कहाँ घाममा बसेर काम गर्ने यस्ता छन्। छोरीले चलाइरहेछ, उता नातिले चलाए, यता मेरो ज्यान भइन्। ल जानले चलाएको हेर्नुहोस् है। यतिखेर बिहानको 11 बज्न लागेको छ। अब 12, 12:30, 1 बजीतिरबाट पाहुना पनि आउन सुरु गर्छन् है त। ल है सामान ओरिजिनल सामान चाहिँ अर्ग्यानिक गाउँको चाहिँ बङ्गुर है, घरैको बङ्गुर चाहिँ पाक्दैछ। छोरोलाई चाहिँ खुब मजाले चला, यो घाम र आगोको कोकटेलसहित काम चाहिँ गरेको छ है। ल यत्तिको चाहिँ हुन पऱ्यो है, गाउँमा बसेपछि यत्तिको मासु पकाउनु चाहिँ हुन पऱ्यो। घाम भएर आगोतिर खासै ध्यान गएको छैन, आधी त आगोले पाकेको छ, आधी घामले पाकिरहेछ है। ल यता सुँगुरको मासु पाकेको छ, यता तरकारी पाकिरहेछ, छोरीले चलाइरहेछिन्, अघि देखाइसक्यो सबै। खाने जिनिस चाहिँ यो हो क्या हाम्रो जातले पाएको, टक्क लाएर। फाइनल्ली बङ्गुरको मासु पनि तयार भइसकेको छ। ल हाल त, ल टक्क लाएर। ल यो हरियो धनियाँ माथिबाट हालेपछि यो सामान तयार भयो है आजलाई। यो सामान तयार गर्दा पनि तलबाट आगोले, माथिबाट घामले, तर के गर्नु, जिम्मेवारी पाएपछि पुरा गर्नु पर्यो। अब यता यो टपनिया चाहिँ चाख्नेवाला है, यो फेरि देख्न सक्नुहुन्छ। आमा हरि बहार मासु त ल भयो होइन, भएछ भान्जा, टमाटर पर्दैन, धेरै पर्दैन, चिक्न हात आउँदा। ल ल टक्क लाएर सुँगुरको मासु पनि तयार भइसकेको छ, देख्न सक्नुहुन्छ है। अब मैले यो चाख्छु है पहिला, चाखेर होइन चाख्ने हो भएन यो। त्यहाँ नुन कस्तो
आइमेको त
नुन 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 कस्तो छ? ठिक छ।
एकदम सही छ, बस्नु है, सही छ। ल दामी भएको छ।
ल यो उतार्न पर्यो।
ल सुँगुरको मासु, म चाहिँ पोर्क लभर है। ल को को पोर्क लभर हुनुहुन्छ कमेन्ट गर्नु होला। ल ए सुँगुर सुँगुर आयो तिमीलाई? सुँगुरको मासु अब खान पर्छ है त। ल ल भाइ खाऊ न एउटा, जुठो होइन कि खाऊ। ल अब चाहिँ ट्याक्क लाएर एकछिन मासु खाऊँ, त्यसपछि कुरा गरौँ है। के अरे बङ्गुर लभर को को हुनुहुन्छ कमेन्ट गर्नु होला। ए म चाहिँ एकदम फेभरेट हो मेरो चाहिँ है। ल उता टोलीहरूसित बसेर खानु पऱ्यो होइन। ल आएको त, यता आइसक्यो रहेछ। ल
होइन त्यहाँ भन्दा त्यति त्यही छ त्यो जग्गा। होइन दामी छ।
यता सामान आइसक्यो रहेछ, सक्नुहुन्छ।
मामा त हात यता दिनु कि हुँदैन?
यहीँ हो कि ल्याएको मैले अनि मैले के हो त अघि इसारा गरेँ तपाईँलाई?
मासु 15 सेकेन्ड टिक्दैन क्या?
ए यहाँ चाहिँ पुरा दिइराख नै धनक देख्न सक्नुहुन्छ।
जिनिस हान्नु पर्यो अब।
ल जिनिस अब यो अघि छोइला 30 सेकेन्डमा भ्याइयो त, अब यो कति सेकेन्डमा भ्याइन्छ ल हेर्नुहोस् है। ल देख्न सक्नुहुन्छ। अब यता बा छन्, कसैले दिएन छन् बालाई। ल तिमीलाई ल्याइदिएको, अघि मकै दिएको बदला तिमीलाई ल्याइदिएको। खाऊ।
होइन खाऊ।
बा यस्ता छन्, ल यता छन्। ल अब टक्क लाएर उता खाखान देखिरहनु पर्छ होइन। अब मैले चाहिँ यता बसेर खानुपर्छ बाख्रामा। बोसो चाहिँ ग्याम के ग्याम खानुपर्छ। ल त्यो कुराकानी चाहिँ अब टक्क खानुपर्छ, बस्नुपर्छ। यो बुढाको कुरा सुन्नु, बुढाका ए बुढाहरूको कुरा।
अब यस्ता यता ग्रुप अर्ग्यानिक ग्रुप चाहिँ यता है। बिहान त छोइला खाँदादेखि बसेका हुन् यिनीहरू, बसेका बसैछन् है। भान्जा दाईहरू भाइहरू पुरै चाहिँ यो ग्रुप सुँगुर ग्रुप है। यो चाहिँ सुँगुर हाम्रो चाहिँ मैले भनिसकेँ अघि नै, आफ्नो काम बाँडेर गर्ने हो। अनि सुँगुर काटेर अनि छिलाएर सबै गरेर भ्याएर पकाएर बस्नु भएको है उहाँहरू। टोली यता बसेर खानुभएको है। यता मेन चाहिँ भान्से, सुँगुरको भान्सेले यता खाइरह, हेडकुक के सुँगुरको हेडकुक ए त्यो टुकिलासहित डल्ली भन्छौँ हामीले त्यसलाई। यता भान्जा
भात बसाल्ने है त्यहाँबाट।
खान्नमा यो मासु लैजा। खान्नमा त बाटा हामीले
ल यता महिला पार्टीले बिहानदेखि बसेको नि अझै उठेको छैनन्, अझै खाइरहन्।
बिहानदेखि
दुईजनाले काम गरेका हुन्। खाने यता ल
तल नि त मासु खाएको आफू आफू झिकेर भन्न।
यिनले खुब चपाखान् हड्डी।
सानो जति भइसक्यो।
ए सुँगुरको मासु खाने जस्तो मान्छे यता खाने सुँगुरको चाहिँ अपरेसन गर्ने मान्छे हाम्रो गाउँको।
किनेर खान सक्दिनँ।
खुब खाओ भोलि पर्सि,
पाएको बेला खानु पर्यो।
भोलि पर्सिसम्म पनि घक गर्दा सुँगुरको मासु ठुस्स गनाउने गरी खाओ आजै।
मुखबार
ल यता महिला टोली यता हजुर ल लिएर आइदिन्छु क्या। ल टक्क लाएर आजको हाम्रो भान्से पुधौनीको काम चाहिँ सक्यो। खानासाना बनाएर सबै रोटीसोटी बनाएर सब तयार भइसक्यो। अब चाहिँ पाहुना आए पनि पाहुनाको लगेर चाहिँ खाना रेडी भइसक्यो। अब हामीले चाहिँ बसेर पाहुना आउनुभन्दा पहिला हामीले चाहिँ यसरी अब सर अघि नैदेखि खाइरहेको, अन्त खाना त जे जे पाएको छ त्यही खाँदै जाने चलन छ।
एकजना पाहुना आउनु भइसक्यो नि
अनि अब आजको चाहिँ खानपिनको कुराहरू सब रेडी भइसकेको छ। यता पनि त अहिले मान्छेहरू घटिसकेका छन् थोरै थोरै। अब हाम्रो टोली चाहिँ यता बसिरहेको छ। बिहान त्यो सुरु सुरुमा चाहिँ पोलेको छोइला बनाएको चाहिँ 30 सेकेन्डै भ्याइएको थियो, तर यो चाहिँ अहिले यो पकाएको मासु चाहिँ अहिले टिकिरहेको छ। हुन त अब सबैले अरू अरू अचार रोटीहरू सबै तरकारीहरू पनि खाइरहनु भएको छ, त्यही भएर पनि होला खासै मासु अब खपत हुँदैन, घाम पनि चर्किँदै गएको छ। अब यो सुँगुर मासु फेरि पोलेको जस्तो चाहिँ पकाएको पनि हुँदैन नि त, त्यही भएर चाहिँ मजाले चाहिँ बिहान चाहिँ खायो सबैले। अहिले चाहिँ अब सबै कुरा खाँदा खाँदा यति खाँदा खाँदा पनि अघाइसकेको छन्। त्यही भएर अब चाहिँ टक्क अब हामी चाहिँ अब पाहुनाहरू आयो भने सर्भिस दिनको लागि चाहिँ तयार भएर बसेको अवस्था छ है त। ल हेर्न सक्नुहुन्छ ए भाइ दाई भान्जाहरू, ए ताम्बे पार्टीहरू भन्छौँ है हामीले चाहिँ, यो अर्ग्यानिक ताम्बे।
अहिले पकाउने ढङ्ग भए
ल ल ल ल पुलिस आइलाइटमा ल यता भाइ, ल भाइले खाए नै ल गएर भाइले चाहिँ राइफल समात्छन् अब यो बङ्गुरको मासु खाएर गएर। ल
टाइटल फेरि केटोले बोसो चपायो राखिदिने।
अब यो बोसो देख्न सक्नुहुन्छ है, बोसो चाहिँ हामीले पनि खानु पर्यो।
गाइजहरूले खायो बेला
यता बुढाफुढा यता पनि हुनुहुन्छ है।
लिएर आउनु के सेबेले के ताउली उतो लिएर आउनु के उतो हाल्नु भने जस्तै केटा उतो ताउली छ नि हो त्यसलाई
तपाईँको घर पनि त हो नि त बुङ्गुर त।
ल है मामा श्री
लाइक सेयर सब्सक्राइब एउटा खालि हाम्रो डाइलग बोसो खाएको कमेन्ट गर्नु, यत्रो यत्रो बोसो।
गरिदिनु होला। डाइलेक्ट पनि हान्ने र
डाइलग के मामा
उता डब्लु डब्लु भन्नु
गुरुङको हे मामा श्री तोफुल गुरुङको बिस्तारामा हुनुपर्छ।
मामा भनेर के चाहियो मलाई, जेसरी भयो नि चाहियो मामा, मलाई चाहियो।
फेरि अरूले हेर न, यिनीहरू हरामी रहेछन् मामा, हरामी होला नि भन्न क्या अरूले।
उता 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 हेरेर भन्नु न। हाम्रो दलित दाइ फेरि राजेश समाल हो नि त। अस्ति राजेश समालले कहाँ बोलाएको अरे नानी म
श्रीनगर
बस्दा मात्रै राजा अब उभिँदा त हाइटै पुग्दैन।
ए श्रीनगर होइन खाँदा
भन्दा आखिरी हो नि।
ए वा बल यहाँ त यो निक्ल्यो नि।
दुम्बा निकाल
सक्नु न छिटो हेर।
दुई भाइले खानु भयो।
यो टोकै जस्तो गर्ने हो कि यो भिडियो त हुन्छ नि।
हामी त चपाइहाल्यो त।
त्यही हो त ल साथीहरू, यो चाहिँ के हो कसो हो भनेर चाहिँ बिचबाट भिडियो स्किप गर्दै हेरिरहनु भएको छ भने ठ्याक्कै यो भान्जाको आज बर्खी हो होइन। माइला चाहिँ भान्जा बितेको, आज बितेको एक वर्षमा चाहिँ हामीले यसरी चाहिँ बर्खी फुकाउने भन्ने हाम्रो परम्परा छ। बर्खी फुकाउँदा ट्याक्क लाएर चाहिँ माछा मासुहरू जे छ हाम्रो चाहिँ क्षमता जति भ्याउँछ यथाशक्ति पाहुना पाछाहरूलाई खुवाउनु पर्छ। पाहुना पाछा भनेको चाहिँ अब चेलीबेटीहरू हुनुहुन्छ, मलामीहरू हुनुहुन्छ होइन, अनि दाजुभाइहरू हुनुभयो, अनि गाउँका सबैहरूलाई इष्टमित्रलाई बटुलेर आफूसँग भएका जे छ आफू मिठो बनाएर हामीले चाहिँ खुवाउने चलन छ। त्यसपछि आज यो कार्यक्रम चाहिँ यो बर्खी फुकाइसकेपछि भोलिबाट यो घर परिवार लगायत दाजुभाइहरू सबैलाई जुठो फुक्यो भनेपछि भोलिबाट शुभ कामहरू गर्न मिल्छ। आजसम्म चाहिँ बितेको एक वर्षसम्म हामीले चाहिँ शुभ कार्यहरू पूजापाठहरू चाहिँ गरिन्न हाम्रो चलनमा चाहिँ। त्यही भएर आज बर्खी फुकाइसकेपछि भोलिबाट चाहिँ शुभ काम र चाहिँ पूजापाठहरू पनि गर्न मिल्छ। त्यही हो त ल, त्यस्तो छ हामी मगरहरूको चाहिँ संस्कार। जाउँ।
पाकटेक नभन्नु त्यो पनि मङ्गलबार
अब लगभग हामीले चाहिँ नास्ता पानी गरेर पनि सकिसकेको छ। अब 12 12:30 हुन लागेको छ। अब चाहिँ पाहुना साहुना पनि आउने क्रम जारी छ। अब पाहुनाहरूलाई पनि खुवाउनु पनि गर्नुपर्छ। हामी चाहिँ त्यस्तो छ है त ल। हाम्रो मगरको चलन ट्याक्क बिहानै आउने हो, अनि टन्न काम पनि गर्ने हो, टन्न खाने पनि हो, देख्न सक्नुहुन्छ होइन। ट्याक्क लाएर अब सर टन्न काम पनि गर्ने हो, टन्न खाने पनि हो। अब चाहिँ अब हामी लब लब भान्से भुँदरीलाई खानपिन गरेर सबै सकिसकेको छ। अब ट्याक्क पाहुनाहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त ल। सो किप वाचिङ गाइस। हाम्रो मगर चलनमा चाहिँ हामी गाउँघरे चलन चाहिँ यस्तो छ है त ल। So keep watching.
नयाँ नयाँ झिक्ने।
त्यो साथीहरू ट्याक्क लाएर बिहान चाहिँ कामसाम भ्याएर सबै नास्ता हल्का फुल्का नास्ता सास्ता गरेर अहिले एकछिन आराम गरियो। एकछिन आराम गरिसकेपछि अब फेरि भोक लाग्यो, अब खानाको लागि चाहिँ हामी यता आएको छौँ। त्यही है त ल कुराकानी। अहिले साँझको 4-5 बज्न लागेको छ। अहिले अब निम्तारीहरू पाहुना पाछाहरू पनि आएर सबै सकिसकेको अवस्था छ। अब अलिअलि यहीँ ओल्तिर पोलतिर छिमेकीहरू आउन बाँकी छ। अब कामधन्दा गरेर अब गोठालो सोठालो गर्नु पऱ्यो, गोठालो धन्दा गरेर आउनु पर्ने भएको कारणले गर्दा दुई चारजना अब बाँकी छन्। अरू सबै बाहिरबाट आउने जति पाहुना पाछाहरू पनि उम्काइसकेको अवस्था छ। अब हामीले पनि ट्याक्क लाएर अब बिहान खानासाना खाएर नास्ता सास्ता गरेर एकछिन आराम गऱ्यो, अनि अहिले आएर अब खानासाना खाएर घरतिर जानुपर्ने हुन्छ है त ल। त्यही हो। त्यो साथीहरू अहिले म घर आइपुगेको छु अनि अहिले साँझको 7 बज्न लागिसकेको छ। हाम्रो पहिल्यैदेखि चल्दै आएको परम्परा अनुसार चाहिँ हामीले मान्छे बितेको एक वर्षमा बरखी गर्ने गर्छौँ। त्यही भएर आज भान्जा बितेको एक वर्ष भयो अनि त्यही अब भान्जाको बरखीको कार्य आज चाहिँ सम्पन्न गरियो। त्यसैको भिडियो लिएर तपाईँहरू समक्ष चाहिँ आएको थिएँ। अब भिडियो के कस्तो बन्यो होइन, भिडियो जे जस्तो बने पनि सदा चाहिँ आज पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि अब भेट्नुपर्छ अर्को भ्लगमा है त ल।